स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
पछिल्लो राजनीतिक माहौलमा यहाँले 8वटा प्रस्ताव पार्टीमा पेश गर्नुभएको छ। अन्त कतै नगइकन यो 8वटा प्रस्ताव किन र के का लागि? म सुरुमै कहाँनिर गएँ भन्दाखेरि धर्मनिरपेक्षको बारेमा यो किन आवश्यक छ? अब चाहिँ
नेपालको राजनीतिक इतिहासले हेर्ने हो भने ठुला ठुला आन्दोलनहरूबाट स्थापित उपलब्धिहरूलाई पनि 10 देखि 15 वर्षको बिचमा हामीले समीक्षा गरेर नजाने हो भने ती आन्दोलनहरूका उपलब्धिहरूलाई अझ थप संस्थागत गर्ने र हाम्रा अनुभवका आधारमा देखिएका कमी कमजोरीहरूलाई सुधारेर नजाने हो भने जनतामा विग्रह, विद्रोह र ठुल्ठुला आन्दोलनहरू भएका हाम्रा विगतका इतिहासहरू छन्। त्यसो भएको हुनाले 62-63का आन्दोलनलाई हामीले अब समीक्षा गर्ने ठाउँमा पुगेका छौँ, किनभने यो 15 वर्ष पुरा भएको छ र यो आन्दोलन हिजो सर्वहारा वर्गको अधिनायकत्व र श्रमजीवी वर्गलाई हक अधिकार दिने सन्दर्भमा यो आन्दोलन उठेको थियो। अर्कोतिर हाम्रो आन्दोलनलाई समावेशिता बनाउने र हाम्रो लोकतन्त्रलाई सबै वर्ग, जात, पेसा, धर्मले अपनत्व महसुस गरोस् भन्ने यसको मूल मर्म थियो, होइन। तर यसमा मूलत निश्चित जातका आधारमा पहिचान दिने र जातका आधारमा कुनै पनि कुरालाई एउटा सुनिश्चितता गर्ने एउटा विधि बस्यो, होइन, जसको कारणले 62-63को आन्दोलनबाट कतिपय जनसमुदायहरूले चित्त नबुझाएको जस्तो देखिन्छ, होइन। जस्तो जातका आधारमा कोटा निर्धारण हुने तर अन्य धर्मावलम्बीहरू लगायत कतिपयले आफूलाई हेपिएको महसुस गर्ने अथवा आफूमाथि अन्याय परेको महसुस गर्ने जुन स्थिति बन्यो। र हाम्रो मुलुक एउटा पूर्वीय सभ्यता र संस्कृतिको मुलुक, होइन, ठुल्ठुला ऋषिमुनिहरूले तपस्या गरेको एउटा तपोवन, होइन, तपोभूमि, यी तमाम हिसाबले हाम्रो ऐतिहासिकता, हाम्रो धार्मिकता, हाम्रो सांस्कृतिक पक्ष भनेको मलाई लाग्छ संसारकै सबभन्दा उत्कृष्ट छ, सबभन्दा विशिष्ट छ। यस मानेमा हाम्रो विशिष्ट सांस्कृतिक पहिचानलाई हामीले उजागर गर्नुपर्ने ठाउँमा हामी छौँ कि भन्ने मेरो निष्कर्ष हो। मैले यसो भनिरहँदा कट्टर हिन्दूवादी, अब हिन्दू राज्य निर्माण गर्ने कुरा अथवा त्यो खालको परम्परागत हिन्दूवादीहरूले उठाएको कुरासँग म सहमत छैन। तर हाम्रो विशिष्ट सांस्कृतिक पहिचान, अब कतिपय मान्छेहरूले कम्युनिस्टहरूले किन यो कुरा उठाउनु भयो, धर्मनिरपेक्षता तपाईँहरूको जनताको बौद्ध जनवादको विशेषता हो भनेर पनि भन्ने गर्छन्, होइन। अब जस्तो म तपाईँलाई के भनौँ भने हामी आफूलाई आस्तिक भन्ने मान्छेहरूले पनि पार्टी प्रवेश गराउनु पऱ्यो भने त रातो टिका लाउँछौँ नि त, होइन, खादा ओढाइदिन्छौँ नि त।
एक्ज्याक्टली, हजुर हजुर
भनेपछि त्यसलाई धर्मको रूपमा भन्दा पनि हामीले संस्कृतिको रूपमा ग्रहण गऱ्यौँ। यद्यपि हिजो दसैँ तिहारमा टिका लगाएर आशीर्वाद दिने हिन्दू धर्मको एउटा संस्कार थियो होला, तर अब चाहिँ त्यो एउटा धर्ममा सीमित रहेन, त्यो चाहिँ समग्र संस्कार भयो।
हजुर।
जस्तो हामी केक काट्छौँ, बत्ती निभाउँछौँ अथवा क्रिसमस डे मनाउँछौँ, त्यो इसाई धर्मको एउटा कल्चर होला, तर त्यो आम अन्तर्राष्ट्रिय संस्कृति बन्यो नि त। भनेपछि हाम्रा विशिष्ट सांस्कृतिक पहिचानहरूलाई अन्तर्राष्ट्रिय सांस्कृतिक पहिचान बनाउन किन नसक्ने? हामी किन साँघुरो घेरामा रहने? हामीले किन धर्मनिरपेक्षता भनेर धेरै साथीहरूको चित्त दुखाउने? त्यही भएर यो विषय चाहिँ एउटा समीक्षाको विषय भयो कि अब यसलाई समीक्षा गर्नुपर्छ कि भनेर वामपन्थी र प्रगतिशील विचारधारा राख्ने नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ यसको बहसको सुरुवात गरोस् भनेर मैले आज केन्द्रीय बैठकमा चाहिँ यो विषय प्रवेश गराएको।
यो विषय प्रवेश गराउँदाखेरि अहिले थोरै पनि भन्नुभयो, 47 सालमा जब जबै धर्मनिरपेक्षताको बारेमा कुरा उठाएको थियो, तपाईँहरू जबजको अनुयायी कतै त्यहाँनिर भुलेको हो कि भन्ने चिज त्यस्तो केही आउँदैन?
होइन, जनताको बहुदलीय जनवाद भनेको तत्कालीन समाजमा भएको दमन, उत्पीडन, शोषणको विरुद्ध तत्कालीन सामन्तवादी र अर्धो औपनिवेशिक समाजलाई पुँजीवादी राज्य व्यवस्था स्थापना गर्दै समाजवाद साम्यवाद प्राप्ति गर्नको निमित्त परम्परागत कम्युनिस्ट अवधारणाहरूभन्दा माथि रहेर, जस्तो चाहिँ हत्या हिंसाबाट समाज परिवर्तन गर्न सकिन्छ भन्ने मान्यता, सर्वहारा वर्गको अधिनायकत्व नाउँमा कम्युनिस्ट पार्टीको अधिनायकत्वको स्थापना गर्नुपर्छ भन्ने मान्यता, जातका नाउँमा, धर्मका नाउँमा, विभिन्न नाउँमा हुने शोषण, दमन र उत्पीडनलाई अन्त्य गर्नुपर्छ भन्ने जबजको मूल सार र मदन कमरेडले यो कुरालाई त्यो ढङ्गले व्याख्या गर्नुभएको छ। त्यसो भएको हुनाले हिजोको एकदलीय निरङ्कुश भनौँ अथवा हिजोको सामन्तवादी राज्य सत्ताले धर्मको नाउँमा जुन खालको शोषण, दमन र उत्पीडन गर्न खोज्यो, राजा भनेका चाहिँ विष्णुको अवतार हुन् भन्ने ढङ्गले व्याख्या गर्दै राजाका नाउँमा जुन खालको चाहिँ नि शोषण, दमन र उत्पीडन गर्न थाल्यो, त्यो कुरालाई चाहिँ मध्यनजर गरेर राज्य चाहिँ सबै धर्मावलम्बीको साझा अधिकार को चाहिँ एउटा चाहिँ निर्विकल्प उत्तराधिकारी संस्था हो। यस मानेमा उहाँले धर्मनिरपेक्षतालाई हाइलाइट गर्नुभयो। अब त्यसो भनिरहँदा राज्यले कुनै निश्चित धर्म अवलम्बन गरेर अरू धर्मावलम्बीहरूलाई अपमान गर्नुपर्छ भन्ने मेरो भावना होइन। मेरो भनाइ चाहिँ के हो भने धर्मनिरपेक्षताका नाउँमा हजारौँ हाम्रा चाहिँ विशिष्ट सांस्कृतिक पहिचानहरूलाई हामीले चाहिँ अस्वीकार गर्नु हुँदैन, हामी त्यसमा अतिवादमा पनि फस्नु हुँदैन। त्यसो भएको हुनाले धर्मनिरपेक्षता भन्दा पनि हाम्रो विशिष्ट सांस्कृतिक पहिचानलाई ध्यान दिँदै सबै धर्मावलम्बीहरूले चाहिँ गौरव गर्नुपर्ने एउटा चाहिँ विषयवस्तु बनोस्। आज तपाईँ मुस्लिम समुदायलाई खादा लगाएर स्वागत गर्दाखेरि हामी खुसी मान्छौँ, होइन? ईद मनाउन जाँदाखेरि हाम्रा नेताहरू चाहिँ मुस्लिम समुदायले लगाउने पहिरन लगाएर हिँड्नुहुन्छ। इसाई धर्मावलम्बीहरूको चाहिँ विभिन्न कार्यक्रममा जाँदाखेरि उहाँले लगाउने पहिचान लिएर हामी जय मौसी भन्छौँ। भनेपछि यो खालको एउटा धार्मिक र सामाजिक सद्भाव जो हामीसँग छ त्यसलाई बचाउँदै हाम्रो चाहिँ एउटा, मैले अहिले पनि भने, एउटा चाहिँ तपोवनका हिसाबले होइन, तपोभूमिका हिसाबले र एउटा विशिष्ट हाम्रो जुन सांस्कृतिक पहिचान छ त्यसलाई साझा सांस्कृतिक पहिचान बनाएर जाने कुरामा चाहिँ बहस गर्नुपर्छ कि भन्ने चाहिँ मेरो कुरा हो।
अब हामी दोस्रो विषयमा प्रवेश गरौँ, संघीयता। संघीयता कार्यान्वयन गराउने पक्षमा अहिले पार्टीबाट सरकारमा तपाईँहरू नै हुनुहुन्छ र तपाईँहरू नै पार्टीमा संघीयताको विषयमा चाहिँ बहस गरौँ भन्नुहुन्छ। यो कता फरक परेन यो विषय?
अब संघीयता भनेको स्वरूप हो, हामीले अभ्यास गरेको एउटा शासकीय स्वरूप हो, होइन? संघीयता किन जन्मियो त भन्दाखेरि हिजो एकल राज्य हुँदाखेरि राज्यका स्रोत साधन र शक्ति सिंहदरबारमा केन्द्रित रह्यो अथवा केन्द्रीय सत्ताका सीमित ठाउँहरूमा केन्द्रित रहे। त्यसो भएको हुनाले त्यसलाई बडो विकेन्द्रित ढङ्गले अगाडि लानुपर्छ र जनताको घर घरमा सिंहदरबार पुर्याउने भन्ने शब्द पनि हामीले प्रयोग गऱ्यौँ, होइन? त्यो ढङ्गले संघीयताको स्वरूपले हामीले ग्रहण गरेका हौँ र संघीयताको स्वरूपले त्यो ढङ्गले ग्रहण गरिरहँदा यो 15 वर्षमा संघीयताले त्यो परिणाम दियो कि दिएन त भन्ने कुराको समीक्षा हामीले गम्भीर ढङ्गले गरेनौँ भने संघीयताका नामको स्वरूपप्रतिको अवधारणा चाहिँ 62-63को आन्दोलनकै नेगेटिभ जान सक्ने एउटा स्थिति हुन्छ। जस्तो तपाईँ पछिल्लो घटनाक्रम हेर्नु न, एउटा कुनै गैर राजनीतिक ब्याकग्राउन्डको मान्छेलाई एउटा पार्टीले एउटा मन्त्रालय दिन्छ, उसले त्यो मन्त्री हुँदाहुँदै अर्को पार्टीमा प्रवेश गर्छ, अर्को पार्टीको गठबन्धनमा जान्छ, अनि फेरि त्यहाँ पनि उसलाई मन्त्री चित्त बुझेन भने फेरि फेरि त्यो मुख्यमन्त्रीले सत्ता सहयोग गरेर नयाँ मन्त्रालय माग्छ, होइन? एउटा पार्टीबाट निर्वाचित सांसदहरू दुईतिर बाँडिन्छन्, चारजना निर्वाचित चारैजना मन्त्री खान्छन्, अनि एउटालाई राज्य मन्त्रीलाई फुल मन्त्री माग्छ र चित्त बुझेन भने उसले राजीनामा दिएर त्यो प्रदेश सरकार चाहिँ सङ्कटमा पार्छ, होइन? हिजो केन्द्रीय सरकारमा देखिएका यस्ता विकृति र विसङ्गतिहरू आज जुन प्रदेश सरकारमा देखिँदैछ, यसो समीक्षा नगर्ने हो भने हामीले स्रोत साधन र शक्तिलाई विकेन्द्रित गर्ने र मुलुकलाई समृद्ध बनाउने जुन एउटा परिकल्पना गरेको छ त्यो पुरा हुँदैन। त्यसो भएको हुनाले मैले यो कुरा गरिरहँदा संघीयतालाई खारेज गर्नुपर्छ भन्ने मेरो सन्दर्भ होइन। मैले चाहिँ के सोचेको भने जस्तो 7 प्रदेशमा स्थानीय तहको निर्वाचन भइसके पछाडि त्यसबाट निर्वाचित मेयर उपमेयर, गाउँपालिका अध्यक्ष उपाध्यक्षको बिचमा एउटा प्रदेश परिषद अथवा प्रदेश सभा बनाउने, त्यसबाट निर्वाचित एउटा गभर्मेन्ट बनाउने, त्यो गभर्मेन्टको भूमिका चाहिँ संयोजनकारी हुने, त्यसले सङ्घीय सरकारका चाहिँ समपूरक अनुदान, विशेष अनुदान लगायतका अनुदानहरूको संयोजन गर्ने, स्थानीय तहका विकास निर्माणको कामलाई त्यसले प्रभावकारी ढङ्गले अनुगमन गर्ने, होइन? त्यो मोडालिटीमा जाने र उसले आफ्नै खालका कार्यक्रमहरू, आफ्नै खालका चाहिँ विभिन्न खालका प्राकृतिक सम्पदाहरूको संरक्षण गर्ने, होइन? सङ्घीय सरकारका ठुल्ठुला आयोजनाहरूको चाहिँ त्यसले अनुगमन गर्ने, निरीक्षण गर्ने र त्यसले दुई प्रदेश बिचमा हुने समस्याहरूलाई चाहिँ नि समाधान गर्ने र स्थानीय तहमा चाहिँ बजेटलाई कार्यान्वयन गर्ने, त्यसको मोनिटरिङ गर्ने, त्यसको अनुगमन गर्ने, त्यसलाई निरीक्षण गर्ने, यो मोडालिटीमा जाने र जो मेयर उपमेयर अथवा अध्यक्ष उपाध्यक्ष मध्ये त्यो सरकारमा जानुहुन्छ ती स्थानीय तहमा फेरि उपनिर्वाचन गर्ने, होइन? एउटा यो मोडल पनि हुनसक्छ। भनेपछि सङ्घीयता चाहिँ साँच्चीकै जनताले आफ्नो हद स्रोत साधन र शक्ति चाहिँ ग्रामीण तहमा आयो, आफ्नो चाहिँ गाउँघरमा आएर विकास भयो भन्ने कुराको अनुभूति गराउने मोडलमा जाओस्। त्यो चाहिँ न कि त्यसले चाहिँ नि केन्द्रीय सरकारको चाहिँ नि विकृति र विसङ्गतिको भद्दा नक्कल गरेर मुख्यमन्त्री र मन्त्री हुने दौडधुपमा चाहिँ लाग्ने र जनतामा त्यो प्रतिको चाहिँ एकदम वितृष्णायुक्त मनोवृत्ति प्रकट हुने स्थिति जुन देख्न खोज्दैछ त्यसलाई बेलैमा सच्याउनुपर्छ भन्ने मेरो चाहिँ विचार हो।
जस्तो अहिले भर्खरै हजुरले यो प्रस्ताव राखिसकेपछि सोसल मिडियामा कस्ता कुरा आएका छन् भने हिजो अन्तिम आन्दोलन थियो, पछिल्लो आन्दोलन दरबारमार्गमा भएको आन्दोलनमा चाहिँ प्रधानमन्त्रीज्यूले सङ्घीयताको र धर्मको बारेमा कुरा गर्नुहुन्छ भनेर ठुलो मास आयो।
कतै तपाईँ पनि प्रधानमन्त्री अध्यक्षसँग नजिक भएको कारणले गर्दाखेरि यो प्रधानमन्त्रीको भाषा हो कि अध्यक्षज्यूको भाषा महेश बस्नेतले बोल्यो भन्छन् नि।
अनि यो त मलाई लाग्छ आम जनताको भाषा हो। आज मैले केन्द्रीय कमिटीको बैठकमा यो कुरा राखिरहँदा मलाई धेरै साथीहरूलाई एकदम सबैको मनको कुरा बोल्नु है भनेर मेरा सहयोगी कमरेडहरूले मलाई शुभकामना दिनुभयो र कसैले पनि यो चाहिँ तपाईँले नबोलायो भने त्यो भनेर भन्नु भएन होइन। यसबाट मलाई के लाग्छ, यो सबैको भाषा हो, सबैको विचार हो र कसले बोल्न सक्छ भन्ने मात्रै हो। र मैले जुन ढङ्गले यसलाई बोलेँ, अब मैले गरेको प्रस्तावलाई 100% पारित हुनुपर्छ भन्ने मेरो कुरा छैन। एउटा नयाँ बहसलाई औपचारिक ढङ्गले मैले पार्टीमा प्रवेश गराएको छु। यो प्रवेश गराउने कुरामा चाहिँ मैले प्रधानमन्त्री लगायत कुनै नेताहरूसँग पनि सल्लाह गरेर राय लिएर यो कुरा प्रस्ताव गरेको होइन। मेरो चाहिँ चाहना के हो भने पार्टीले यसलाई ग्रहण गरेर भोलिका दिनमा एउटा छलफलको विषय बनाओस् र एउटा राम्रो चाहिँ आयोग अथवा कार्यदल के बनाउने यसलाई बनाएर चाहिँ अब बहसमा जानुपर्छ। किनभने आगामी निर्वाचनमा हामीले घोषणापत्र पनि तयार गर्नुपर्ने हुन्छ, आगामी महाधिवेशनमा हामीले राजनीतिक प्रतिवेदनहरू पनि तयार गर्नुपर्ने हुन्छ। यी मैले उठाएका विषयहरूलाई समेत ध्यान दिएर हामीले घोषणापत्र र राजनीतिक प्रतिवेदनहरूलाई समेट्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ आजको बैठकको मूल चाहना अथवा मूल सार चाहिँ त्यो हो।
अब अर्को हामी तेस्रोमा पुगौँ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको प्रस्ताव राख्दै गर्दाखेरि हिजो यसबाट एमाले नै कता कता कतै पछाडि हटेको बेला थियो नि त। अहिले तपाईँले राख्दै गर्दा यसलाई कसरी फेरि ठोस, हिजो बहुमतको सरकार हुँदै गर्दाखेरि नगरेको चिज अहिले पार्टी पछाडि हटेको थियो त्यति बेला, अहिले यसलाई नै किन अगाडि ल्याइयो त?
त्यतिखेर पार्टी जनमतको अभावले पछाडि हटेको होइन। त्यतिखेर कङ्ग्रेस निकट रहेका धेरै बुद्धिजीवीहरूले पनि एमालेको प्रस्ताव एकदम ठिक छ है, तपाईँहरू लाग्नुहोस् भनेर हामीलाई भन्नुहुन्थ्यो होइन। मिडियाले पनि व्यापक समर्थन गरेको थियो। तर त्यतिखेर हाम्रो पार्टी चाहिँ माओवादीको युद्ध, मधेसवादीहरूको आन्दोलनका कारणले डोमिनेट थियो र कङ्ग्रेसको गिरिजाप्रसाद कोइराला जतिका चाहिँ नि एउटा हस्तीहरूको कारणले हाम्रो नेतृत्व पनि डोमिनेट थियो। त्यसो भएको हुनाले नेकपा एमाले न पोथी न भाले भन्ने तहसम्मका आरोपहरू हामीलाई लाग्ने गर्थे। त्यही भएर यो एजेन्डाबाट एमाले ब्याक भयो होइन। मलाई चाहिँ अहिले पनि के लाग्छ भने हामीले जुन संसदीय व्यवस्थाको अवलम्बन गऱ्यौँ र राजनीतिक अस्थिरता हाम्रो मुलुकको ठुलो चाहिँ दीर्घ रोग हो, महारोग हो होइन। र 70 वर्षदेखि हामीले 5 वर्षसम्म कुनै सरकार चलाउन सकेनौँ होइन। 3 वर्ष 3.5 वर्ष सरकार चलाउने कुरा पनि सबभन्दा ठुलो उपलब्धिको जसरी हामीले व्याख्या गऱ्यौँ विगतमा गिरिजाप्रसाद कोइरालाको 49 सालको गभर्मेन्टलाई होइन। र आज केपी ओलीको सरकारले त्यो गभर्मेन्टलाई चाहिँ नि टप छ कि भन्ने जस्तो व्याख्या गरिँदैछ। त्यसो भएको हुनाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने कुरा चाहिँ 5 वर्षसम्म राजनीतिक स्थिरता दिने हो। राजनीतिक स्थिरताभित्र मुलुकले ठुलो परिवर्तन गर्न सक्छ भन्ने कुरा त यो पछिल्लो 3-3.5 वर्षका उपलब्धिहरूलाई हामीले गम्भीर ढङ्गले हेर्ने हो भने होइन। हिजो चाहिँ अविकसित मुलुकबाट हामी जुन अल्पविकसित मुलुकमा परिणत हुँदैछौँ र हाम्रो लाइफ स्टाइल अथवा चाहिँ हाम्रो जीवनशैली जुन ढङ्गले परिवर्तन हुँदैछ अथवा विकास र समृद्धिमा जुन फड्को हामीले मार्दैनौँ, त्यो भएर राजनीतिक स्थिरता आजको आवश्यकता हो। त्यसो भएको हुनाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको 5 वर्षसम्म सरकार ढुक्क हुने एउटा प्रणाली हो होइन। जस्तो स्थानीय तहमै भन्नुहोस् न, स्थानीय तहमा मेयर अल्पमतमा हुँदा पनि 5 वर्षसम्म मेयरको विकल्प खोज्नेतर्फ चाहिँ वडा अध्यक्षहरू र सदस्यहरू लाग्दैनन्, किनभने फेर्न सकिँदैन भन्ने कुरालाई उहाँहरूले बनी बनाउ बुझाइछ र त्यसो हुँदाखेरि विकास भइरहन्छ। त्यहाँ दलहरूको झगडाका कारणले विकास र समृद्धिलाई असर हुँदैन। त्यसो भएको हुनाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले बनाएर गयौँ भने दलहरूको झगडाका कारणले मुलुकको समृद्धि र विकास रोकिँदैन। त्यसो भएको हुनाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउने कुरामा चाहिँ सबै दलहरूलाई एकमत बनाउनुपर्छ भन्ने चाहिँ मेरो प्रस्ताव हो।
अर्को प्रस्तावमा प्रधानमन्त्री दुई पटकभन्दा बढी बन्न नपाउने, यो प्रस्तावको बारेमा थोरै कुरा गरिदिनुहोस्, म यसमा फेरि थप्छु।
होइन, मलाई लागेको चाहिँ के हो भने कुनै पनि व्यक्ति अहिले समकालीन राजनीतिमा एकदम अद्भुत क्षमता भएको एकदम चाहिँ महामानव होइन, अनेक खालका उपमाहरू दिइन्छ नेताहरूलाई, त्यो खालको मान्छे हुन्छ जस्तो मलाई लाग्दैन होइन। त्यसो भएको हुनाले जोसँग आफूसँग भएको अद्भुत क्षमता छ उसले दुई कार्यकालभन्दा बढी त्यो देखाउन सक्दैन र हामीले त्यो कुराको अभ्यास नगरेका कारणले आज हाम्रो पार्टीभित्रको अन्तर्द्वन्द्व त के कारणले हो भन्दा त त्यही कारणले प्रकट भएको छ नि त। 15 वर्ष पार्टी अध्यक्ष भएको छ, 13 वर्ष पार्टी अध्यक्ष भएको छ होइन, प्रधानमन्त्री पटक पटक भएको छ, उसलाई फेरि पार्टी अध्यक्ष चाहिएछ, फेरि प्रधानमन्त्री चाहिएछ। त्यो कुरालाई हामीले संविधानमै उल्लेख गरिदिने, पार्टी विधानमै उल्लेख गरिदिने, उमेरको हद तोकिदिने, यो मोडालिटीमा गयौँ भने संसारभरिका अभ्यासहरू पनि छन् होइन। चाइनाले पनि सी जिनपिङको पालादेखि यो कुरालाई के अरे सी जिनपिङ देङ सियाओपिङको पालादेखि यो कुरालाई चाहिँ अभ्यासमा ल्यायो होइन। र अमेरिका बेलायत जस्ता मुलुकले दुई कार्यकालभन्दा बढी प्रधानमन्त्री हुन नपाइने सिस्टम ल्यायो। अब यदि त्यस्तो सिस्टम ल्याएको थिएन भने अहिले बाइडेनलाई सायद राष्ट्रपति बन्न दिइन्थेन।
होइन, बाराक ओबामा म जतिको सेलिब्रेटी र लोकप्रिय को छ भनेर आउँथे होला नै, होइन। त्यस भएको हुनाले मलाई लाग्छ यो चाहिँ हामीले एकदम कठोर ढङ्गले यो निर्णय गराउनुपर्छ। यदि त्यो निर्णय गर्न सकेनौँ भने हामी दलभित्रको अन्तर्विरोध र अन्तर्द्वन्द्वलाई हल गर्न पनि सक्दैनौँ, नयाँ नेतृत्वलाई स्थापित गर्न पनि सक्दैनौँ। जस्तो मैले चाहिँ शासकीय संरचनामा र पार्टीको संरचनामा 40% स्थानमा चाहिँ युवाहरूको प्रतिनिधित्व सुनिश्चित गर्नुपर्छ भन्ने कुरा पनि राखेँ। यदि त्यसो गर्न सकेन भने नयाँ पुस्ताले हाम्रो परिवर्तन र समृद्धिलाई अपनत्व ग्रहण गर्दैन र उमेर ढल्केका र एक ढङ्गले भन्ने हो भने समाजबाट अलग भएका टाढिएका मान्छेहरूको हातमा नेतृत्व हुने स्थितिले समाजको परिवर्तनलाई उसले आत्मसात पनि गर्न सक्दैन, नेतृत्व पनि गर्न सक्दैन र समग्र जनताको हितको प्रतिनिधित्व पनि गर्न सक्दैन। त्यसो भएको हुनाले युवा पुस्तालाई सँगसँगै जोडेर लानुपर्छ भन्ने यो दुई तिनवटा विषय चाहिँ एक अर्कासित सम्बन्धित विषयवस्तु चाहिँ मैले आज प्रस्तुत गरेको छु।
यो प्रस्तुत गर्दै गर्दाखेरि अबको चुनावमा तपाईँको पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीलाई नै नेतृत्व मानेर अर्को चुनाव गर्ने भन्ने कुरा चलिरहेको बेलामा तपाईँ उहाँको नजिकको पात्र भनिन्छ, तपाईँले उठाइरहेको कुरालाई चाहिँ यदि पारित भएमा आफ्नै मान्छेलाई नै म फेरि प्रधानमन्त्री बन्न दिन्न भन्ने खालको प्रस्ताव भएन यो?
होइन, अब 7 महिने 8 महिने 6 महिने कार्यकाललाई हामीले त्यसरी व्याख्या गर्न अब आजसम्मको हाम्रो अभ्यासबाट मिल्दैन, होइन।
हजुर हजुर
मैले अघिको कुरासँग यो जोडिन्छ, जस्तो शासकीय प्रणाली प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको उसको 5 वर्ष कार्यकाल हुनु पर्यो र त्यो भनेको 10 वर्ष हो, त्यो दुई कार्यकाल भनेको, होइन।
हजुर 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 हजुर
र विगतमा हामीले जो प्रधानमन्त्रीहरूलाई अभ्यास गरेका छौँ उहाँहरूले कसैले पनि 5 वर्ष आफ्नो अभ्यास के अरे उ गर्न पाउनु भएको छैन। अब शेरबहादुर देउवाजीको पटक पटक जोड्दाखेरि त भएको होला, होइन।
भएको होला। हो
त्यसो भएको हुनाले मेरो चाहिँ यसको सार के हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री शासकीय स्वरूपमा हामीले व्याख्या गर्ने र त्यसलाई दुई कार्यकाल भन्ने यसको सार हो।
हजुर,
त्यसो भएको हुनाले आउँदो कार्यकालमा नेकपा एमालेको आवश्यकता अथवा मुलुकको आवश्यकता के हो भने प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमै सरकार बनाउने आजको चाहिँ आवश्यकता हो र नेकपा एमाले मलाई लाग्छ आउँदो निर्वाचनमा भावी प्रधानमन्त्रीको रूपमा चाहिँ केपी शर्मा ओलीज्यूलाई नै अगाडि बढाएर निर्वाचनमा जान्छ र मेरो प्रस्तावले उहाँलाई आगामी प्रधानमन्त्री बन्ने कुरामा चाहिँ कुनै बाधा अडचन हुने खालको प्रस्ताव यो होइन।
भनेको लागू भएकोदेखि त्यसलाई कार्यान्वयन गरिनेछ
एउटा लागू भएकोदेखि अर्को चाहिँ कमसेकम दुई कार्यकाल भनेको कमसेकम 5 वर्ष भन्ने सेन्समा चाहिँ मैले यसलाई उठाएको।
5 वर्ष, 5 वर्षको। अर्को पार्टी अध्यक्षको बारेमा पनि हजुरले पदाधिकारी र पार्टी अध्यक्षको बारे पनि यो प्रस्ताव राख्नुभएको छ। यो प्रस्तावले दीर्घकालिक रूपमा के असर गर्छ, यसले के फाइदा हुन्छ पार्टीलाई र देशलाई?
अब पदाधिकारी भएर बसेको छ, होइन, 3 कार्यकालसम्म पनि पार्टी अध्यक्ष हुन सक्दैन भने त्यो ऊ पदाधिकारी किन भइरहनु पर्यो, होइन।
हजुर।
अब कतिपय जिल्लामा हामी देख्छौँ निकै पपुलर नेता भन्छौँ, 25 वर्ष 30 वर्ष सांसद खाइरहेको छ, जसको कारणले ती जिल्लाहरूमा धेरै नेतृत्वको सम्भावना खस्केको छ नि, होइन। जस्तो ती नेताहरूले त बरु निर्वाचन क्षेत्र परिवर्तन गरेर उठ्यो भने त त्यो क्षेत्रमा पनि नेतृत्व विकास हुन्थ्यो नि त। पार्टीमा पनि 2 कार्यकालभन्दा बढी अध्यक्ष खाइरहने, 3 कार्यकालभन्दा बढी पदाधिकारी खाइरहने, होइन, स्थायी कमिटी के कमिटी भनेर खाइरहने हो भने त नयाँ नेतृत्व त कहिले पनि विकास हुन सक्दैन। जसरी विभिन्न ढङ्गले देखेका परिवर्तनहरूमा विद्रोहहरूमा नयाँ पुस्ताको आकर्षण छ, जस्तो माओवादीको 10 वर्ष युद्धमा नयाँ पुस्ताको आकर्षण भयो, किन भयो त भन्दा कङ्ग्रेस त अब यसै जेठो पार्टी हो, उसमा त नयाँ पुस्ताले अवसरै पाएन त्यतिखेर, होइन। एमालेमा पनि प्रारम्भिक चरणमा यो 12 विषयको पार्टी भन्दैन क्या एमाले, 12 देखि 20 वर्षको युवाहरूको पार्टी। मनमोहनले वृद्ध भत्ता दिएको कारण चाहिँ एमाले भित्र पाका मान्छे पनि ल्याउनुपर्छ भन्ने पनि काहीँ न काहीँ त्यो कुराले पनि घर गर्यो। तर पछिल्लो बेला एमाले पनि त्यस्तै अवस्थामा पुगे पछाडि त्यो परिवर्तन माओवादीको युद्धमा चाहिँ आम युवाहरूको आकर्षण रह्यो, होइन। मधेसवादी आन्दोलनमा आम युवाहरूको आकर्षण रह्यो र युवा पुस्तालाई हामीले अहिलेदेखि नै पोलिटिक्ससँग जोड्दै लगेनौँ भने भोलिका दिनमा नयाँ पुस्ताले फेरि नयाँ विद्रोह जन्माउने, होइन, अथवा विकृति विसङ्गतितर्फ लाग्ने अथवा पलायन हुने एउटा स्थिति हुन्छ। त्यसो भएको हुनाले मेरो चाहिँ यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि नयाँ पुस्ता जति सक्दो छिटो पार्टीमा प्रवेश गरोस्, उसले पर्याप्त अवसर पाओस् भन्ने सन्दर्भसँग जोडेर यो कुरा चाहिँ मैले उठाएको।
अब अर्को महत्त्वपूर्ण विषय छ, युवा हुँदै यहाँसम्म पुग्नु भएको छ, 40% को यो सुनिश्चिततालाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ यसलाई चाहिँ?
होइन, मेरो त उमेर समूहकै कुरामै गर्छु, किनभने जस्तो कृष्णप्रसाद भट्टराई सभामुख हुँदाखेरि, होइन, उमेर समूहभित्रै हुनुहुन्थ्यो, युवै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
मदन भण्डारी महासचिव हुँदा 39 वर्ष, होइन। हाम्रै देशको इतिहास हेर्ने हो भने पनि अधिकांश नेताहरू युवा उमेरमै नेता हुनुभएको छ होइन।
हजुर,
माधव नेपाल महासचिव हुँदा नि युवै हुनुहुन्थ्यो भनेपछि अहिले उहाँहरूले चाहिँ अब 50 वर्षको मान्छेलाई पनि अपरिपक्व देख्ने, केटाकेटी देख्ने, युवा नदेख्ने, आफू बुढो भएको अनुभूति नगर्ने कि अरूले चाहिँ उहाँले कम देख्ने खालको जुन स्थिति बनेको छ। त्यसो भएको हुनाले 40% युवाहरूलाई चाहिँ हरेक ठाउँमा सुनिश्चित ढङ्गले उहाँहरूको सुनिश्चितता गरिदियो भने यो पार्टी युवा मैत्री रहेछ भनेर सम्बन्धित पार्टीहरूको पनि युवाहरूको पनि आकर्षण बढ्छ होइन। जस्तो विवेकशील लगायतका कतिपय पार्टीहरूमा एउटा नयाँ युवाहरूको ठुलो आकर्षण देखिन्छ नि अहिले पनि होइन। यद्यपि निर्वाचनमा परिणामै जित्ने तहमा उहाँहरूले भूमिका खेल्न सक्नु भएन, तर युवाहरूको ठुलो आकर्षण त्यहाँ छ, सृजनशील युवाहरू होइन, रचनात्मक भूमिका खेल्ने युवाहरू। अब हाम्रो यो पुराना पार्टीहरूले युवाहरूको यो आकर्षणलाई क्यास गर्न सकेन भने, मैले अहिले पनि भने, जनता एकातिर पार्टी एकातिर होइन, आम जनसमुदाय एकातिर नेता एकातिर हुने स्थिति हुन्छ र राजनीतिप्रति र नेतृत्वप्रति जुन खालको घृणा फिजाउने एउटा अभियान सुरु भएको छ त्यो अभियानले अझ मलजल पाउनेछ र राजनीतिप्रतिको घृणा र नेताप्रतिको घृणाले चाहिँ मुलुकलाई अझ क्षति बनाउँछ, मुलुकको समृद्धिको त्यो बाधक हुन्छ। त्यसो भएको हुनाले राजनीतिप्रतिको सम्मान, नेतृत्वप्रतिको चाहिँ निष्ठा बढाउने ढङ्गले यस्ता खालका विधिहरूलाई हामीले विधानमा र संविधानमा उल्लेख गऱ्यौँ भने चाहिँ एउटा यो ठुलो उपलब्धि हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
जस्तो पार्टीमा नर्मल्ली कुराकानी गर्दाखेरि यहाँलाई तेस्रो पुस्तामा गनिन्छ र यहाँभन्दा पछाडि चौथो पुस्ता एउटा पुस्ता छ। पार्टीमा चौथो पुस्ताले पाँचौँ पुस्ता जन्माउन नसकेको स्थितिमा र माथिल्ला नेताहरूले नै फलानुलाई महाधिवेशन प्रतिनिधि र फलानुलाई सम्बन्धित संस्थाको अध्यक्ष, भातृ संस्थाको यो भनेर भनिदिँदै गर्दा तपाईँले भनेको कुरा चाहिँ लागु होला त?
अब हामीले नौ महाधिवेशन गरिसके पछाडि अहिलेसम्मको चाहिँ हाम्रो पार्टी चाहिँ यो पछिल्लो 7-8 वर्ष चाहिँ सङ्गठनविहीनता र गतिहीनताको अवस्थामा पुग्यो होइन।
हजुर,
किनभने यो दौरानमा हामीले माओवादीसँग पार्टी एकता गऱ्यौँ होइन। पार्टी एकताको नाउँमा यति धेरै भागभन्डाको हामीले झगडा गऱ्यौँ कि होइन, अब भक्तपुरकै कुरा गर्नुहुन्छ भने पूर्व माओवादीले काहीँ पनि जमानत जोगाएको छैन 4वटा नगरपालिका र 38वटा वडामा, तर उहाँहरूलाई हरेक ठाउँमा 50% 45% स्थान चाहिँ हामीले दिनु परेको स्थिति थियो र दियौँ होइन। त्यो कुराको छिनोफानो गर्ने हामीले वर्षौँ लाग्यो होइन। त्यसो कारणले हाम्रो साङ्गठनिक गतिविधिहरू, हाम्रो जनसङ्गठनहरूमा पनि हामीले नियमित अधिवेशनहरू गर्न सकेनौँ, जसको कारणले तपाईँले भनेको समस्या नयाँ पुस्तालाई हामीले नेतृत्वमा ल्याउन सकेका छैनौँ। यद्यपि म के दाबी गर्छु भने नयाँ पुस्ताको आकर्षण चाहिँ एमालेसँगै छ। हाम्रो पार्टी अध्यक्षलाई जुन घेराबन्दी गरियो, नेकपा एमाले जुन ढङ्गले यसका विरुद्ध आन्दोलनको अवस्था सिर्जना गरियो, त्यतिखेर म स्वयं नै 58 जिल्लाभन्दा बढी जिल्लाहरूमा पुगेँ होइन। त्यतिखेर देशभरि युवाहरूको यति ठुलो आकर्षण हामीसँग छ कि त्यो युवाहरूलाई चाहिँ सङ्गठित गर्दै, रूपान्तरित गर्दै नेतृत्वमा स्थापित गर्ने अभियान अथवा चाहिँ प्रशिक्षित गर्दै नेतृत्वमा स्थापित गर्ने अभियान हामीले चलाउनु पर्ने आजको दायित्व हो। त्यसो कारणले मैले युवा इन्चार्ज भएको नाताले युवा सङ्घ मार्फत अहिले किरण पौडेलजीको नेतृत्वमा जुन कमिटी हामीले गठन गरेका छौँ त्यसले व्यापक रूपमा सदस्यता वितरण, सङ्गठन निर्माण लगायतको एउटा अभियान चलाएको छ र त्यो अभियान भनेको युवा पुस्तालाई राजनीतिमा समावेश गराउँदै उनीहरूलाई प्रशिक्षित, दीक्षित, सङ्गठित गर्दै नेतृत्व विकास गर्दै नेतृत्वमा स्थापित गर्ने एउटा चाहिँ नि अभियान हो यो होइन, सकारात्मक हस्तक्षेपसहितको अभियान हो। त्यसो भएको हुनाले तपाईँले उठाउनु भएको एकदम महत्त्वपूर्ण प्रश्न हो। राजनीतिक परिवर्तनमा 20औं वर्षसम्म कहिले शाही शासन, कहिले माओवादी युद्ध, कहिले के का नाउँमा राजनीतिक गतिरोध रह्यो। त्यसो भएको हुनाले हाम्रो 70 वर्षको पुस्ताले राज्यको अहिले नेतृत्व गरिरहेको छ र पछिल्लो बेलामा हामीले पार्टी एकताका नाममा के के का नाममा जुन खालको 7-8 वर्ष चाहिँ नि गतिहीनता रह्यो भनेपछि यो 20-30 वर्षको जुन ग्याप छ यसले नयाँ पुस्तालाई आउनुको लागि निकै ठुलो चाहिँ नि चुनौती छ र सङ्घर्ष गर्नुपर्ने छ। र मैले आफू युवा सङ्घको ब्याकग्राउन्डबाट आएको हुनाले यो 40% युवाहरूलाई नेतृत्वमा सुनिश्चितता गर्ने कुरालाई अलि बढी जबरजस्ती नै मैले उठाइरहेको छु र यसलाई आम युवाहरूले अलि हस्तक्षेपकारी हिसाबले नै अब सकारात्मक दबाब र सकारात्मक बल प्रयोग गरेर नै यसलाई स्थापित गर्ने मोडलमा गयो भने चाहिँ साँच्चीकै मुलुकले परिवर्तन गर्छ भन्ने लाग्छ।
त्यो पाँचौँ पुस्तालाई तपाईँले एकदम महत्त्वपूर्ण कुरा हो, 40% युवालाई स्पेस दिनु भन्यो। पाँचौँ पुस्ता अहिले जुन मैले हजुरलाई तेस्रो पुस्ता भन्दै गर्दाखेरि पाँचौँ पुस्तालाई ल्याउनको लागि पार्टीले गर्नुपर्ने र पार्टीका भातृ संस्थाहरूले गर्नुपर्ने कामहरू गरिरहेछन् त?
त्यही त, अब पार्टी युवा मैत्री हुनु पर्यो होइन, पार्टी अब सूचना प्रविधि मैत्री हुनु पर्यो होइन, पार्टी अब सोसियल मिडियाका अनेक खालका आजका आधुनिकतालाई हामीले एक्सेप्ट गर्नु पर्यो होइन।
यो समग्र प्रक्रियामा पार्टीले योजनाबद्ध अभियान बनाएर लगेको छैन, होइन। आज भातृ सङ्गठनहरूको चाहिँ यो चेत विकास भएको छ, जस्तै युवा सङ्घले यो कुराको सुरुवात गर्न थाल्यो, अनारा सोबीले गर्न थाल्यो, जो चाहिँ सामुदायिक हिसाबले युवा पुस्तामा काम गर्ने जनसङ्गठनले यो काम गर्न थाले, होइन। त्योभन्दा फरक जनसङ्गठनले यो कामको सुरुवात गरेका पनि छैनन्। त्यसो हुनाले अहिले मैले जे कुरा यो आवाज उठाइरहेको छु, पछिल्लो नयाँ पुस्तासँग चाहिँ हामी अपडेट हुनैपर्छ, होइन। र हामी पनि जो चाहिँ अब युवा उमेर क्रस गरेर अगाडि बढ्यौँ, हामी आफै पनि अब अपडेट नहुने जस्तो स्थिति जुन बन्न खोज्दैछ, त्यसो भएको हुनाले यो मैले उठाएको प्रश्नले चाहिँ जबरजस्ती युवाहरूको प्रतिनिधित्व, जस्तो केन्द्रीय कमिटीमा 40 वर्षभन्दा कम उमेरका युवाहरूको सङ्ख्या 40% रह्यो भने त पछिल्लो सबै विषयवस्तुको अपडेट त त्यो पुस्ताले केन्द्रीय कमिटीमा लाने भयो नि त, नत्र त्यो पुस्ताको आवाजै केन्द्रीय कमिटीमा नउठ्ने भयो, महिलाको आवाज उठ्ने भयो, दलितको उठ्ने भयो, होइन। किन समावेशिताको नाउँमा हामीले लैङ्गिक समावेशितालाई ध्यान दियौँ, जातीय समावेशितालाई ध्यान दियौँ, मधेसको आवाज उठ्ने भयो, जनजातिको आवाज उठ्ने भयो, तर युवा पङ्क्तिको आवाज उठ्नु पऱ्यो, जनजातिभित्रको पनि त्यहाँको युवाको आवाज उठ्नु पऱ्यो, मधेसमा पनि त्यहाँको युवाको आवाज उठ्नु पऱ्यो, महिलामा पनि त्यो महिला समुदायको युवाको आवाज उठ्नु पऱ्यो। त्यसो भएको हुनाले यो युवा समुदायलाई 40% त्यहाँ प्रवेश गराउने कुराले चाहिँ तपाईँले उठाउनु भएको प्रश्नको चाहिँ समाधान दिन्छ भन्ने लाग्छ।
अब अर्को महत्त्वपूर्ण मुलुकको विशिष्ट पहिचानका आधारमा चाहिँ एउटा धारणा बनाउने भन्नुभएको छ, यो के हो र किन यसका लागि?
अनि यसलाई अब ठ्याक्क मैले एउटा मूर्त आकार त मेरो दिमागमा पनि आइसकेको छैन, होइन। अब हामी जान्छौँ नि, जस्तो अनमिन नेपालमा चाहिँ नि हाम्रो शान्ति प्रक्रियालाई सहयोग गर्न आयो, होइन। अब हाम्रो कहाँ अनमिन आउनुपर्ने हो कि होइन, होइन? नेकपा एमालेको सरकारले अनमिनलाई फिर्ता गरायो भनेपछि हामी देउ शान्ति पृथ्वी शान्ति भन्दै यज्ञ गर्दै संसारभरि शान्तिको कामना गर्छौँ, होइन। त्यसलाई हामीले हिन्दू धर्मसँग जोड्न मिल्छ कि मिल्दैन? भने संसारभरि शान्ति फिर्जाउने त हाम्रो पुर्खाले दिएको योगदान हो नि त। त्यसलाई चाहिँ हामीले धर्मसँग जोडेर त्यसलाई विलोप किन बनाउने, होइन? एउटा उदाहरण दिएको मैले। जस्तो योग शिक्षा आज चाहिँ नि संयुक्त राष्ट्रसङ्घले योग दिवस मनाउन थाल्यो, होइन। पतञ्जल नेपालकै चाहिँ ऋषि हुन्। अब त्यसको पेटेन्ट राइट आज इन्डियाले ग्रहण गरेको स्थिति छ। रामदेवले त्यही आधारमा चाहिँ आज संसारभरि ठुलो चाहिँ नि तहल्का मचाएका छन्, होइन, पपुलर पनि भएका छन्। भनेपछि योग हाम्रो पहिचान होला नि त, होइन। अब विभिन्न खालका चाहिँ नि साधना गर्ने कल्चर हामीसँग छ, होइन। भनेपछि जस्तो एउटा पारिवारिक जमघटै भनौँ न, एउटा युरोपको मान्छे अथवा एउटा जापानको 80 वर्ष पुगेको बुढा मान्छे त्यो घरमा मरेको कुरा चाहिँ 7 दिनसम्म ढोका नखोलेर बाहिर गन्ध आएपछि मात्रै थाहा हुन्छ। अब हामी कहाँ त बुवा आमालाई देउता जस्तो पूजा गर्ने एउटा कल्चर छ, सामूहिक रूपमा बस्ने पारिवारिक कल्चर छ। भनेपछि यस्ता धेरै पहिचानहरू हाम्रा छन् जो चाहिँ संसारको भन्दा पृथक छ। यद्यपि हामीसँग गरिबी छ भनेको कारणले हाम्रो संस्कार र संस्कृतिलाई गाली गर्दै विदेशी संस्कार र संस्कृति अपनाउने खालको कतिपय शैली पनि छ हामीसँग छ, तरिका पनि छ। तर त्योभन्दा माथि उठेर हेर्ने हो भने हामीसँग यति धेरै विशिष्ट सांस्कृतिक पहिचानहरू छन्। अब मभन्दा धेरै यसमा अध्ययन गरेका चाहिँ नि अनुसन्धानकर्ताहरू हुनुहुन्छ, मभन्दा धेरै ज्ञान भएका विज्ञहरू हुनुहुन्छ, होइन। मेरो दिमागमा क्लिक गरेको यो विषयलाई मैले आज उठान गरिदिएँ, होइन। त्यो कारणले यी सबै विषयवस्तुलाई समेटेर हाम्रो राज्यको चाहिँ विशिष्ट सांस्कृतिक पहिचान यो है भन्ने मोडालिटीमा हाम्रो राज्यकै पहिचान त्यो गऱ्यो भने संसारभरि हाम्रो छुट्टै परिचय दिनु परेन। नेपाल आयो भन्दा साथ हाम्रो पहिचान चाहिँ संसारभरि फिजिन्छ, चिनिन्छ, जानिन्छ, होइन। गौतम बुद्धले बुद्धत्व प्राप्त गरेको ठाउँ, अब के के हो, यी सबै विषयवस्तुलाई चाहिँ एउटा चाहिँ आयोगै बनाएर सबै खालका विज्ञहरू अनुसन्धानकर्ताहरूलाई जम्मा गरेर एउटा छलफल गराएर यो चाहिँ एमाले नै गरोस् भन्ने चाहिँ मेरो पार्टीले चाहिँ सुझाव।
उमेरका कुराकानी गर्दाखेरि 70 वर्ष लगायतका कुराहरू पहिले नै एजेन्डामा भइरहेका कुराहरूलाई नै फेरि फेरि पुनर्रूपमा उठाउनु भएको छ। ती चिजहरूलाई कार्यान्वयन गर्न गाह्रो भएको हो र?
निश्चित रूपमा अब नीति हेरेर नेतालाई स्थापित गर्ने कम्युनिस्ट पार्टी चाहिँ जहिले पनि नीति प्रधान हुन्छ भन्यौँ हामीले, तर हाम्रो अभ्यास चाहिँ के हो, नेता हेरेर नीति बनाउने कुरा भयो, होइन। ठिक छ, एक खण्डलाई हामी मान्न सक्छौँ। ल अब आउँदो यो सबै कुरालाई लागू गर्ने हो भने एकचोटिले चाहिँ हामीले चाहिँ यो सङ्क्रमणकालीन अवस्थामा ल छुट दिउँ, एकचोटिले यो कुरा कार्यान्वयन नगरौँ, तर अब चाहिँ गर्ने भन्ने प्रतिबद्धता जनायो भने आशाका चाहिँ किरणहरू प्रवाह हुन्छ नि त, होइन। अब यो निर्वाचनमा ठिकै छ, आउँदो निर्वाचनमा संविधान संशोधन गरेर अब 5 वर्ष पछाडि चाहिँ लागू गर्ने पनि भन्न सकिएला नि त। त्यसो भएको हुनाले नत्र त नेताको मुख हेरेर हामीले नीति बनाउन थाल्यौँ भने त हामी फस्छौँ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने निर्ममताका साथ यो विषयमा छलफल गरेर हाम्रा विधानहरू, घोषणापत्रहरू र संविधानमा पनि यो विषयलाई राख्ने कुरामा एउटा साझा सहमति बनाउन सकियो भने र यो आउँदो निर्वाचन चाहिँ अघिल्लो पुस्ताले चाहिँ नि पछिल्लो पुस्तालाई चाहिँ सम्मानका साथ नेतृत्व चाहिँ हस्तान्तरण गर्ने निर्वाचन बनाउन सकियो भने यो चाहिँ मलाई लाग्छ नयाँ पुस्ताको लागि निकै ठुलो उपलब्धि हुन्छ।
अहिले यही कुरा आइरहँदाखेरि म सोसियल मिडिया हेरिरहेको छु, यो के भइरहेछ भन्दाखेरि यहाँनिर प्रधानमन्त्रीको प्रिय पात्र महेश बस्नेत, प्रधानमन्त्री देशमा हिन्दू धर्म चाहन्छन् र संघीयता चाहँदैनन्, यो चाहिँ महेश बस्नेत मार्फत ल्याइयो भने अलि धेरै प्रचार हुन्छ भनेर महेश बस्नेत मार्फत ल्याएको हो भन्ने खालको छ।
अनि यो कुनै योजनाबद्ध आएको कुरा होइन, होइन। अब हामी यही समाजमा हुर्केको, यो समाजका चाहिँ विविध वर्ग र जनसमुदायसँग नियमित भेटघाट र सम्पर्कमा रहने भएको हुनाले र आम समाजको आवाजलाई हामीले सङ्गठित र एउटा चाहिँ नि संस्थागत ढङ्गले उठाइदिनु हाम्रो दायित्व हो। त्यसो भएको हुनाले मैले यो विषयलाई अब पार्टीको बैठकको विषय बनाएँ। अब यो चाहिँ मैले कुनै नेतासँग अथवा स्वयं प्रधानमन्त्रीज्यूसँग पनि कुनै छलफल गरेर उठाएको विषय होइन, होइन। अब यद्यपि मलाई के लाग्छ भने नेपालका सबै नेताहरूको मनमा पनि यो कुरा होला। आज कमरेड प्रचण्डलाई नै सोध्यो भने पनि अब उहाँले भित्री मनको कुरा भन्नु चाहिँ भन्नुहुन्न थाहा छैन, तर उहाँको मनमा पनि यो कुरा होला भन्ने लाग्छ। किनभने पूर्व माओवादीका धेरै साथीहरूले पनि मलाई आज फोन गरेर ल है यो सही कुरा उठाउनु हो भनेर भन्नुभएको स्थिति छ। भनेपछि विगतमा भएका हाम्रा उपलब्धिहरूलाई एउटा हामीले चाहिँ समीक्षा गरेनौँ र त्यतिखेरका हाम्रा उपलब्धिहरूलाई संस्थागत गर्ने कुरामा ध्यान दिएनौँ र कमजोरीहरूलाई हटाउने कुरामा ध्यान दिएनौँ भने एउटा सामान्य मान्छेको जीवनमा पनि तपाईँ 5 वर्ष फर्केर हेर्नुभयो भने 5 वर्ष अगाडि मेरा यी कमजोरी थिए, मैले हटाएँ भनेर समीक्षा गर्छौँ नि त हामी। भनेपछि यत्रो मुलुकले पनि यो समग्र परिवर्तनको चाहिँ कमजोरीहरूलाई हटाउने र सबल पक्षहरूलाई संस्थागत ढङ्गले अगाडि बढाउने कुरामा ध्यान दिएन भने हाम्रो परिवर्तनप्रति नै वृत्तिसँग जाग्छ। त्यसो भएको हुनाले यो चाहिँ मैले प्रधानमन्त्री र कुनै अमुक नेताहरूसँग सल्लाह गरेर कुरा ल्याएको होइन। आम जनसमुदायका विविध ठाउँमा प्रकट भएका भावनाहरू, बुद्धिजीवीहरू होइन, मैले अहिले पनि भने प्राध्यापक, अनुसन्धानकर्ता, पत्रकार लगायतका साथीहरूबाट आएका भावनाहरूलाई चाहिँ मैले अलिकति सङ्गठित गरेर चाहिँ उठाउने प्रयत्न चाहिँ गरेको
यो प्रस्ताव ल्याइरहँदाखेरि होमवर्क कति भयो होला? यति प्रस्ताव ल्याउँछु, अझै अरू प्रस्ताव पनि थिए ल्याउन सकिनँ भन्ने खालको त्यस्तो केही छ?
होइन। मैले होमवर्क त मैले भने नि, अब हामी चाहिँ सधैँ जनताको बिचमा रहने भएको हुनाले दैनिक हामीले होमवर्क गरिरहेको हुन्छौँ होइन। अब यसलाई अझ ठोस आकार दिनको लागि अझ यसमा चाहिँ अनुसन्धानका विभिन्न सन्दर्भहरू, पाटाहरू त्यसलाई जोड्नको निमित्त चाहिँ होमवर्क गर्न आवश्यक छ, तयारी गर्न आवश्यक छ। तर अहिलेसम्म चाहिँ मैले यसलाई त्यस्तो धेरै होमवर्क गरेर यो ल्याएको विषय होइन। आम रूपमा मेरो भोगाई, बुझाइ, साथीभाइ र विभिन्न क्षेत्रबाट आएका सुझावको आधारमा मैले ल्याएको हुँ।
चुनाव अब मान्छे सबैले चुनाव चुनाव भनिरहेका छन्, चुनाव नजिकिँदै गर्दाखेरि यो पछिल्लो आन्दोलन दरबारमार्गको आन्दोलन जस्तै यो पनि हिन्दू धर्म र संघीयता चुनावको कार्ड हो कि भन्ने एउटा वर्ग पनि छ नि।
अब यसमा दुईवटा कुरा हुन्छ। एउटा राजनीतिक दलहरूले को चेत भनेको चाहिँ आम जनसमुदायको चेतभन्दा एक स्टेप अगाडिको चेत हुन्छ होइन। त्यसो भएको हुनाले हामीले समाज परिवर्तन गर्ने कुरा जहिले पनि नयाँ चेतना र नयाँ अवधारणालाई बोकेर हिँड्नैपर्छ। यदि त्यसरी हामीले बोक्न थाल्यौँ भने हामी चाहिँ नेता हुँदैनौँ। जस्तो गाडाको अगाडि गोरु हुनु भने त गाडाको पछाडि गोरु भइदियो भने त गाडा तानिँदैन, समाज पनि त्यसरी तान्न सकिँदैन। एउटा त्यो। अब दोस्रो कुरा, हामीले आवधिक निर्वाचनलाई किन ध्यान दिएको हो भने आम जनताको भावनालाई सम्बोधन हामीले गर्न सकेनौँ भने हामी जनताबाट विस्थापित हुन्छौँ होइन। आवधिक निर्वाचन भनेको त जनतालाई विश्वासमा जित्ने कुरा पनि हो नि त होइन। त्यसो हुँदाखेरि कतिपय मान्छे के भन्छ, विकास भयो भनेपछि जनता चुनावको लागि होइन, हो नि त, विकास गरेको त चुनावकै लागि हो नि त। विकास गरेर जनताको मन जितेर चुनावमा जित्नको लागि हो, फेरि दोहोऱ्याएर होइन, फेरि जनताको सेवा गर्ने आधार बनाउनुको लागि हो भनेपछि यस्ता विषयवस्तुहरू पनि जनताका मनका विषयवस्तुहरू हुन् भने राजनीतिक दलहरूले उठाउनलाई किन पछि हट्ने?
बुँदाहरूमा चाहिँ अन्य कुराहरू जुन आम सर्वसाधारण अथवा पार्टी क्याडरहरूमा पुर्याउनु पर्ने कुराहरू अन्य केही अन्त्यमा छुटेको केही छ?
अब पछिल्लो बेला चाहिँ हाम्रो समाज यति तीव्र गतिमा परिवर्तन खोजिरहेको छ कि त्यो परिवर्तनलाई चाहिँ लिडरहरूले अथवा चाहिँ समाजका विविध क्षेत्रका अगुवाहरूले त्यसलाई जनताको चाहना रकेटको गतिमा छ, हाम्रो गति चाहिँ गाडीको गतिमा छ जस्तो देखिन्छ। त्यसो कारणले अनेक खालका उच्छृङ्खलताहरू, अराजकताहरू प्रकट हुन खोज्दैछन् होइन। अब हामीले यो उच्छृङ्खलता र यो अराजकतालाई चाहिँ नि एउटा च्यानलभित्र, एउटा टनेलभित्र राखेर, विधिभित्र राखेर चाहिँ लानुपर्छ। र जनताले आफ्ना भावनाहरू, आफ्ना फरक मतहरू, आफ्ना असहमतिहरू, आफ्ना फरक विचारहरू राख्न पाउने कुरा नै लोकतन्त्र हो। तर त्यो चाहिँ एउटा विधि, एउटा पद्धतिले, एउटा संस्कारभित्र लगेर राख्नुपर्छ। त्यस मानेमा यो पाटोमा चाहिँ अलिकति राज्यको तर्फबाट पनि काम कम भएको र मिडिया, सोसियल मिडिया र आफूलाई बुद्धिजीवी भनेर नागरिक समाजका साथीहरूले पनि यो पाटोमा काम गर्ने भन्दा पनि अलिकति बहकिएर, अलिकति चाहिँ नि आफै उच्छृङ्खल ढङ्गले जाने त्यस्ता गतिविधिले सपोर्ट हुने खालको जुन एउटा स्थिति बनेको छ, यो पाटोमा पनि अब अलिकति होमवर्क गरेर अलिकति व्यवस्थित काम गर्नुपर्ने, अलिक व्यवस्थित छलफल गर्नुपर्ने र अगाडि बढ्नुपर्ने बेला हो कि भन्ने जस्तो चाहिँ लागेको छ मलाई चाहिँ।
हस्, धन्यवाद टाइम दिनुभयो।
हस्, मलाई पनि यो अवसर दिनु यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।